So hey guys, welcome back to my channel. So आजको यो भिडियोमा चाहिँ हामी पोखरा युनिभर्सिटीको Bachelor of Engineering under graduate प्रोग्रामको स्कलरसिप इन्ट्रान्स एक्जामको बारेमा कुरा गर्नेछौँ। So without wasting any time, let's move into our video है त। सो सुरुमा चाहिँ हामी हल्का पोखरा युनिभर्सिटीको बारेमा बुझौँ होइन। सो पोखरा युनिभर्सिटी चाहिँ टियु जस्तै एउटा युनिभर्सिटी हो र आइओई टियुले जस्तै पोखरा युनिभर्सिटीले पनि विभिन्न प्रोग्रामहरू, ब्याचलरको इन्जिनियरिङ प्रोग्रामहरू सञ्चालन गर्ने गर्दछ, जस अन्तर्गत civil engineering, software, IT, computer engineering सबै इन्जिनियरिङहरू रहेको छ। 1997मा इस्टेब्लिस्ड भएको पोखरा युनिभर्सिटी चाहिँ लेखनाथ कास्कीमा यसको सेन्ट्रल बिल्डिङ रहेको छ। इन्जिनियरिङको कोर्स एन्ड सिलेबस चाहिँ टियु भन्दा अलि फरक रहेको छ। सो अब यो नोटिस चाहिँ 2080मा पब्लिस भएको थियो। सो यो नोटिस अनुसार चाहिँ स्कलरसिपको लागि टोटल कोटा भनेको 377 छ। यो इन्जिनियरिङको लागि चाहिँ Faculty of Science and Technology क क्याटेगोरीले डिफाइन गरेको छ भने Faculty of Science and Technology खले चाहिँ बिसिए र Bachelor of Science and Environmental Management गरी 55 टोटल कोटा चाहिँ रिजर्भ गरेको थियो। त्यसै गरी अरू फ्याकल्टी अफ म्यानेजमेन्ट स्टडिजहरूको पनि छुट्टा छुट्टै कोर्सहरूको लागि स्कलरसिपहरू कोटा छुट्याइएको छ। ह्युमानिटिज र सोसल साइन्सेसको लागि पनि 34 टोटल कोटा रहेको छ। सो अब हामी चाहिँ ब्याचलर अफ इन्जिनियरिङ प्रोग्रामको चाहिँ डिटेल सिटहरू कति छन् त्यसको बारेमा कुरा गर्छौँ। सो सुरुमा चाहिँ Faculty of Science and Technology क क्याटेगोरी अन्तर्गत ब्याचलर अफ कम्प्युटर इन्जिनियरिङमा चाहिँ टोटल 83 सिट्स रहेको थियो। त्यसै गरी ब्याचलर अफ आर्किटेक्चरको लागि 24 सिट्सहरू रहेको छ। सिभिल इन्जिनियरिङको लागि 163 seats, civil and rural इन्जिनियरिङको लागि 14 सिट्स, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङको लागि 5 सिट्स, सफ्टवेयर इन्जिनियरिङको लागि 24 seats, Bachelor of Engineering in Information Technology BEIT भन्छ यसलाई 30 seats, Bachelor of Electrical and Electronics Engineering 29 seats र Bachelor of Engineering Civil for diploma holders गरी 5 सिट्स। टोटल चाहिँ हाम्रो 377 सिट्सहरू एलोकेट गरेको छ प्रत्येक प्रोग्रामको लागि। सो अब एडिसनल प्रोग्राम्समा चाहिँ अब Faculty of Science and Technology खमा चाहिँ बिसिए पर्छ। बिसिएमा चाहिँ 45 सिट्सहरू रिजर्भ गरिएको छ। यो चाहिँ 377 भन्दा बाहिरको कोर्स हो, किनकि यो इन्जिनियरिङको कोर्स होइन। त्यसै गरी Bachelor of Science and Environmental म्यानेजमेन्टको लागि 10 सिट्स एलोकेट गरिएको छ। सो अब हामीले पोखरा युनिभर्सिटीमा इन्जिनियरिङ पढ्नको लागि चाहिँ मिनिमम एलिजिबिलिटी क्राइटेरिया भनेको चाहिँ मिनिमम 11 र 12मा सी ग्रेड हो, साइन्स पढेको हुनु पर्यो होइन। त्यसै गरी सी ग्रेड ल्याउनु पर्यो अथवा ट्रान्सक्रिप्ट अनुसारको प्रतिशत भनेको छ लगभग 44-45% भन्दा माथि हुनु पर्यो टोटलमा चाहिँ। त्यसै गरी इन्भाइरोमेन्टल साइन्सको लागि पनि सेम रहेको छ, बिसिएको लागि पनि सेम रहेको छ। तपाईँले यहाँ स्क्रिनमा चाहिँ अरू स्वास्थ्य विज्ञान, व्यवस्थापन, म्यानेजमेन्ट भनेको अनि मानविकी तथा सामाजिक शास्त्र यसको लागि पनि छुट्टा छुट्टै क्राइटेरिया चाहिँ देख्न सक्नुहुन्छ। सो अब हामी इन्ट्रान्स एक्जामिनेसनको बारेमा कुरा गरौँ। स्कलरसिपमा ब्याचलर अफ इन्जिनियरिङ पढ्नको लागि चाहिँ स्कलरसिपको टेस्ट इन्ट्रान्स एक्जाम म्यान्डेटरी रहेको छ, जुन हामीले पोखरा लेखनाथ पोखरा गएर दिनुपर्ने हुन्छ। त्यसको लागि फर्महरू खुल्छन्, त्यो फर्महरू चाहिँ अनलाइन हुन्छ। अनि सब्जेक्टहरूमा चाहिँ म्याथमेटिक्स, फिजिक्स, केमिस्ट्री र इङ्ग्लिसको एमसिक्यू सोध्ने गर्छ। यसको डिटेल सिलेबसहरू कुन कुन कन्टेन्टहरू छन् सिलेबसमा यसको बारेमा चाहिँ हामी कुरा गरिहाल्छौँ। सो हामी चाहिँ अर्को स्क्रिनमा आइसकेको छौँ। सो I hope कि तपाईँले हाम्रो स्क्रिन देखिरहेको होला। सो यसमा चाहिँ के छ भन्दा syllabus of Pokhara University scholarship entrance 2078 रहेको छ होइन। 2078मा सिलेबस प्रकाशित भएको थियो। यो चाहिँ विज्ञान तथा प्रविधि साइन्स एन्ड टेक्नोलोजी क्याटेगोरी ए को लागि हो है त, क को लागि। सो यसमा चाहिँ टोटल फुल मार्क्स भनेको 150 मार्क्सको हुन्छ, जसमा इक्जामको ड्युरेसन भनेको 3 घन्टाको हो। क्यालकुलेटरमा चाहिँ सिम्पल क्यालकुलेटर एलाउड हुन्छ होइन, सिम्पल क्यालकुलेटर, साइन्टिफिक क्यालकुलेटर strictly prohibited भनेको छ। साइन्टिफिक क्यालकुलेटर्स भनेको चाहिँ त्यो एफएक्स वाला, क्यासियोको एफएक्स वाला हो, यो वाला, यो चाहिँ पाइँदैन। सिम्पल खालको त्यो पसलहरूमा युज गर्नेवाला क्यालकुलेटर मात्रै चलाउन पाइन्छ यसमा चाहिँ। टियुआइओईमा चाहिँ यो युज गर्न मिल्छ, बट पियुमा चाहिँ यो युज गर्न मिल्दैन। त्यसै गरी एक्जाम मोड चाहिँ पेपर बेस्ड हुन्छ। टियुआइओईमा चाहिँ सिबिटी हुन्थ्यो, कम्प्युटर बेस्ड टेस्ट भन्ने, यसमा चाहिँ हामीले पेपरमा गोल अथवा टिक लगाउनु पर्ने हुन्छ। त्यसै गरी नेगेटिभ मार्किङमा चाहिँ कुनै पनि नेगेटिभ मार्किङ छैन। वेबसाइट चाहिँ यो रहेको छ scholarship.pu.edu.np। अब हामी इङ्ग्लिसमा चाहिँ 30 मार्क्सको हुन्छ है त, 150 marks full marks, अनि त्यसै गरी इङ्ग्लिसमा चाहिँ 30 मार्क्स रहेको छ। यहाँ चाहिँ तपाईँले कन्टेन्ट देख्न सक्नुहुन्छ, यसलाई चाहिँ स्क्रिनसट गर्नु होला है त। ओके, गर्नुभयो होला। सो केमिस्ट्रीमा चाहिँ 40 मार्क्स रहेको छ। केमिस्ट्रीमा चाहिँ मैले अझै क्लियर गराइदिन्छु। सो इङ्ग्लिसमा चाहिँ 30 मार्क्स रहेको छ। यसमा चाहिँ सबै कन्टेन्टहरू दिएको छ, कहाँ कहाँबाट चाहिँ क्वेसनहरू सोध्ने गर्छ। त्यसै गरी हाम्रो केमिस्ट्रीमा चाहिँ language of chemistry and physical chemistry यिनीबाट चाहिँ त्यसदेखि यहाँदेखि लिएर यहाँसम्म चाहिँ सबै सोध्ने गर्छ। टोटल चाहिँ 40 मार्क्स रहेको छ। त्यसै गरी फिजिक्समा पनि 40 मार्क्सको नै सोध्ने गर्छ, सेम एज केमिस्ट्री। मेकानिक्सदेखि इलेक्ट्रिक मेकानिक्सदेखि एटोमिक फिजिक्स एन्ड इलेक्ट्रोनिक्ससम्म होइन, यहाँ भएको कन्टेन्ट जति चाहिँ सोध्ने गर्छ, इम्पोर्टेन्ट हुन्छ। त्यसै गरी म्याथ हाम्रो फोर्थ सब्जेक्ट रहेको छ म्याथमेटिक्स। म्याथमेटिक्स पनि 40 मार्क्सकै रहेको छ। यसमा चाहिँ सेट एन्ड फङ्सनदेखि लिएर भेक्टरसम्म सोध्ने गर्छ, यहाँ भएको सबै कन्टेन्टहरू सोध्ने गर्छ। यसले चाहिँ तपाईँले स्क्रिनसट अथवा केही गरेर राख्नुपर्ने हुन्छ, नोट गर्नुपर्ने हुन्छ है त। त्यसै गरी म चाहिँ अर्को ट्याबमा जान चाहन्छु। यो ट्याबमा चाहिँ के छ भन्दा Pokhara University scholarship quota 2078, Faculty of Science and Technology, program BE computer। BE कम्प्युटरको लागि चाहिँ टोटल स्कलरसिप एलोकेटेड गरेको सिटहरू चाहिँ कुन कुन कलेजहरूमा पढ्न जान्छ भनेर दिएको छ। सो सुरुमा चाहिँ कन्स्टिट्युएन्ट कलेजमा चाहिँ एउटा मात्र कन्स्टिट्युएन्ट कलेज रहेको छ, स्कुल अफ इन्जिनियरिङ, जुन कि खुडी ढुङ्गेपाटन रहेको छ, कास्की। अनि टोटल स्कलरसिप कोटा चाहिँ नौवटा रहेको छ। त्यसै गरी अब जोइन्ट कन्स्टिट्युएन्ट कलेज स्कुल अथवा कलेजमा चाहिँ मदन भण्डारी स्मृति प्रतिष्ठान, उर्लाबारी, मोरङ, यसमा पनि सेम एज युजुअल 9 रहेको छ, नौवटा सिटहरू रहेको छ बी कम्प्युटरको लागि है त। त्यो 83 टोटल रहेको छ स्कलरसिप कोटा चाहिँ, त्यसमा चाहिँ एलोकेट गरिएको छ डिफ्रेन्ट कलेजहरूमा। त्यसै गरी एफिलिएटेड कलेजहरूमा चाहिँ 1 टु 10 रहेको छ, 10वटा कलेजहरूमा चाहिँ एलोकेट गरेको छ। यहाँ चाहिँ तपाईँले स्कलरसिपको कोटा एमाउन्ट नम्बर चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै गरी टोटल चाहिँ 65 रहेको छ एफिलिएटेडमा, अनि कन्स्टिट्युन्ट र जोइन्टमा चाहिँ नौ नौ गरी टोटल 18 रहेको छन्। यसै गरी टोटल चाहिँ हाम्रो 83 सिट्सहरू रहेका छन् स्कलरसिपमा बिई कम्प्युटर इन्जिनियरिङको लागि है त। त्यसै गरी अर्को प्रोग्राममा छ बी आर्किटेक्चर। बी आर्किटेक्चरको लागि चाहिँ टोटल 24 एलोकेट गरेको छ। तपाईँले कलेजहरू देख्न सक्नुहुन्छ। त्यसै गरी बिई सिभिलको लागि है त, बिई सिभिलको लागि एसओई स्कुल अफ इन्जिनियरिङ लेखनाथ कास्की, कास्कीमा चाहिँ स्कलरसिप 18 रहेको छ। त्यसै गरी जोइन्टमा पनि 18 र एफिलिएटेडमा चाहिँ 127 सिट्सहरू रहेको छ। अनि कन्स्टिट्युन्ट, जोइन्ट र एफिलिएटेड गरेर टोटल 163 सिट्सहरू रहेको छन्। त्यसै गरी बिई सिभिल र रुरलको लागि चाहिँ 14, टोटल 14 रहेको छ। तपाईँले कलेजहरू हेर्न सक्नुहुन्छ, स्कलरसिप कोटा चाहिँ, स्कलरसिप सिट्सहरू कुन कलेजमा कति सिट रहेको छन्, अनि टोटल चाहिँ 14 रहेको छ, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसै गरी बिई इलेक्ट्रोनिक्स र कम्युनिकेसनको लागि चाहिँ सबै सिट्सहरू एफिलिएटेड कलेजहरूमा रहेको छ, स्कुल अफ इन्जिनियरिङ पोखरामा रहेको छैन। अनि भने टोटल चाहिँ 20 सिट्सहरू एलोकेट गरिएको छ। त्यसै गरी बिई सफ्टवेयरको लागि चाहिँ स्कुल अफ इन्जिनियरिङमा चाहिँ नौवटा स्कलरसिप कोटा, त्यसै गरी एफिलिएटेड कलेजमा चाहिँ 5, 10, टोटल 15 र यसै गरी टोटलमा चाहिँ कन्स्टिट्युन्टमा 9, एफिलिएटेडमा 15 र टोटल गरेर 24 सिट्सहरू एलोकेट गरिएको छ बिई सफ्टवेयरको लागि है त। अनि BE Information Technology, Bachelor of Engineering in Information टेक्नोलोजीको लागि चाहिँ एफिलिएटेड कलेजमा मात्रै सिट्सहरू राखिएको छ। कन्स्टिट्युटमा चाहिँ जिरो छैन। स्कुल अफ इन्जिनियरिङ र जोइन्ट कन्स्टिट्युट कलेजमा चाहिँ रहेको स्कलरसिप कोटा रहेको छैन। यसै गरी एफिलिएटेडमा 30 गरी टोटल चाहिँ 30 कोटा रहेको छ। त्यसै गरी अर्को बिई इलेक्ट्रिकल र इलेक्ट्रोनिक्समा चाहिँ कन्स्टिट्युन्ट कलेजमा चाहिँ नौवटा स्कलरसिप कोटा रहेको छ, एफिलिएटेडमा चाहिँ 20 रहेको छ। यहाँ तपाईँले कलेज कुन कुन कलेजहरूमा कति सिट चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै गरी टोटल चाहिँ हाम्रो कन्स्टिट्युन्ट 9, एफिलिएटेड 20 गरेर टोटल चाहिँ 29 सिट्सहरू रहेको छ। त्यसै गरी BE Civil for diploma holders, diploma होल्डर्सको लागि सिभिल इन्जिनियरिङ प्रोग्राम चाहिँ एउटा नेपाल इन्जिनियरिङ कलेज चाँगुनारायण भक्तपुरमा मात्रै रहेको छ। पाँचवटा स्कलरसिप कोटा रहेका छन्, टोटलमा चाहिँ पाँचवटा नै रहे। त्यसै गरी बिसिए को लागि चाहिँ, यो चाहिँ साइन्स एन्ड टेक्नोलोजी ख पऱ्यो, बिसिए को लागि चाहिँ आठवटा एफिलिएटेड कलेजहरूमा चाहिँ सिट एलोकेट गरिएको छ। कन्स्टिट्युन्टमा जिरो, एफिलिएटेडमा 45 गरेर टोटल चाहिँ 45 सिट्सहरू एलोकेट गरिएको छ। अब सिलेबस हेरिसकेपछि हामीले एप्लिकेसन प्रोसेसको बारेमा बुझ्छौँ होइन। सुरुमा चाहिँ फर्म खुल्छ। फर्म चाहिँ कम्प्लिटली अनलाइन हुन्छ र अहिले 2081 ब्याचको लागि छिटै खुल्नेवाला छ फर्म चाहिँ। अनि हामीले फर्म भरिसकेपछि हाम्रो एप्लिकेसन फर्म चाहिँ यो वेबसाइटमा चाहिँ हामीले सबमिट गर्न सकिन्छ। अनि फर्दर डिटेलको लागि चाहिँ हामीले पियुको अफिसियल वेबसाइट pu.edu, अनि बाँकी डिटेल्सको लागि चाहिँ हामीले पियुको अफिसियल वेबसाइट pu.edu.np मा गएर नोटिसहरू हेर्न सक्छौँ। सो अब हामी प्रिपेरेसन टिप्सको बारेमा कुरा गर्छौँ। स्कलरसिपमा चाहिँ राम्रो ऱ्याङ्क र राम्रो मेरिट लिस्टमा नाम आउनको लागि चाहिँ हामीले प्रपर स्टडी प्लान बनाउनु पर्ने हुन्छ। अनि focus on key subjects like mathematics, physics, chemistry र इङ्ग्लिस। यति चारवटा सब्जेक्टहरूमध्ये चाहिँ सबैभन्दा बढी म्याथमा अनि फिजिक्स, त्यसै गरी केमिस्ट्री र English respectively रहेको छ मार्क्सको कन्टेन्ट चाहिँ, होइन। अनि अघि हामीले डिस्कस गरेको सिलेबस अनुसार चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। अनि प्रिभियस इयर्समा चाहिँ सोधिएको क्वेसनहरू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ, प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यस्तो क्वेसनहरू चाहिँ गुगलमा जति पनि भेटिन्छ र भएसम्म चाहिँ मैले पनि एभाइलेबल गरिदिन्छु तपाईँहरूलाई। त्यसै गरी हाम्रो आफ्नो टाइम म्यानेजमेन्ट स्किललाई चाहिँ इम्प्रुभ गर्नको लागि समय समयमा मक टेस्टहरू पनि दिनुपर्ने हुन्छ। सो अब कन्क्लुजनमा चाहिँ त्यही नै हो, होइन। Good luck to all aspiring engineers. आजको भिडियोमा यति नै। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै एजुकेसनल र नयाँ कन्टेन्टको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर जानुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनु होला। धन्यवाद।